दर्शकहरू नमस्कार। यो दिव्यपुरी टिभीबाट सत्सङ्ग गर्ने क्रममा चाहिँ अहिले दर्शकहरू यो स्वस्थानीको मेला, अहिले यो माघ महिना रहेको छ। श्री स्वस्थानी परमेश्वरीको व्रतालुहरू धेरै हुनुहुन्छ। सबैले कसैले मन्दिरमा बसेर, कहिले आफ्नै गृहस्थाश्रममा बसेर भक्तिभावले आफ्नो एउटा जुन साधनामय हुनुहुन्छ। यसै क्रममा चाहिँ श्री स्वस्थानी व्रतकथाको हामीले विभिन्न पुस्तकहरू भेटाउँछौँ दर्शकहरू। यो काहीँ भारतबाट प्रकाशित भएको छ। अहिले त विदेशीहरूले पनि यसमा मास्टर्स गर्ने, पिएचडी गर्ने, विभिन्न भाषाहरूमा पनि यसको कुराहरू आइरहेको छ स्वस्थानीको कथाको बारेमा। यसै क्रममा चाहिँ श्री स्वस्थानी व्रतकथालाई चाहिँ नेपाली भाषामा यो जुन उहाँले पुरानो उसलाई चाहिँ नेपाली भाषामा, नेपाल भाषाको चाहिँ नेपाली भाषामा उल्था गरेर या हामी सबै भक्त अनुरागीहरूको लागि चाहिँ हात हातमा पुर्याइदिनु भएको छ। उहाँ हुनुहुन्छ, सङ्कलक हुनुहुन्छ, उहाँ आध्यात्मिक व्यक्तित्व पनि हुनुहुन्छ, नविना श्रेष्ठज्यू। कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते, धन्यवाद।
नमस्कार हजुर। अब सर्वप्रथम यो हजुरको मैले पुस्तक देखिहालेँ होइन, श्री स्वस्थानी व्रतकथाको बारेमा। अहिले स्वस्थानीको पूजाको महिनाको छ होइन, व्रत गर्ने महिना छ। यो यसको बारेमा व्रत बताइदिनुहोस् न। श्री स्वस्थानी व्रतकथाको अब पुस्तक हामीले धेरैवटा भेट्छौँ होइन। हाम्रो घरमा पनि दुईवटा, काहीँ बुवाले भन्दाखेरि अर्कै विभिन्न लामो कथा भएको भन्नुहुन्थ्यो, हामीले परापूर्वकालमा पढ्दै आएको फेरि अर्कै कुनै किसिमको, अनि यो अहिले फेरि भिन्न किसिमको भेटेँ होइन। यो अलिकति बताइदिनुहोस् न यसको बारेमा, श्री स्वस्थानी व्रतकथाको बारेमा।
अब हामीले श्री स्वस्थानी व्रत कथा मैले सुनेको चाहिँ यो हाम्रो गोरखपुरबाट निकाल्ने स्वस्थानी ठुलो के अरे स्वस्थानी व्रत कथा भनेर ठुलो स्वस्थानी व्रत कथा भन्छ क्यारे। पहिला त्यो किताब पढ्थ्यौँ, बच्चामा सुन्थ्यौँ। अनि हामी चाहिँ यो काठमाडौँमा आएपछि पनि हामीले धेरै त्यही नै सुन्यौँ के। यो पछि के भयो भने यो नेपाल भाषाको किताब छ भन्ने कुरो चाहिँ सबैलाई थाहा छ, हरेकको घर घरमा पनि धेरैको घरमा हुनुपर्छ यो नेपाल भाषामा लेखेर हस्तलिखित किताब। अनि यो मेरो बुवाले पनि हातले लेखेको किताब थियो नेपाल भाषाको, त्यो पढ्न खोजेको मैले पढ्न सकिनँ। अनि अब यसलाई अब भएन, अब नेपालीमा उल्टा गर्नु पर्यो। अब अहिले अब नेपाल भाषा पढ्नेहरूको सङ्ख्या पनि धेरै कम छ, अहिलेको बच्चाहरू त झन् नेपाली पनि नपढेर इङ्ग्लिस पढ्न थाल्छन् भनेर मैले यसलाई नेपालीमा ट्रान्सलेट गर्ने भनेर गर्न थालेँ। यसै क्रममा मलाई भक्तपुरमा पशुपतिमान पमाज्यूले त्यही हस्तलिखित किताब, यो ठुलो हुन्छ ठ्यासफो भन्छ त्यसलाई, यसरी पाना पल्टाएर पढ्नुपर्ने, त्यो किताबबाट त्यसलाई चाहिँ छोटोमा लेखेर पहिलाको त्यो तपाईँले जुन भन्नुभयो लामो लामो कथा भन्नुभयो नि, त्यसलाई छोट्याएर दुई चारवटा किताब सङ्कलन गरेर त्यसलाई देवनागरी लिपिमा नेपाल भाषामै छापेको किताब मलाई प्राप्त भयो कि।
त्यो पहिलो त्यही नै हो कि के हो खास? किनभने
मलाई मेरो विचारमा त्यो किताब हाम्रो पुरानो नेपाल भाषामा भन्ने बाउबाजेहरूले भन्ने किताबहरू त्यही नै हुनुपर्छ कि। मैले त्यो किताब हेरे पनि छु कि उहाँको घरमा।
अब कति स्कन्द पुराणबाटको केदार खण्डबाट निकालिएको भनिन्छ नि, त्यहाँ भन्दाखेरि पनि स्कन्द पुराणे केदार खण्डे
हजुर, स्कन्द पुराणको केदार खण्डको अगस्त्य मुनि र हाम्रो स्कन्द कुमारको संवाद हो त्यसमा होइन।
संवाद
स्कन्द पुराण भनेको वेदव्यासले लेख्नु भएको होइन, 18 पुराणमध्ये एउटा पुराण हो।
भएको हजुर
त्यसमा अब नेपाल महात्म्य पनि पर्छ नि त्यसमा होइन, नेपाल महात्म्य अन्तर्गत नै यो हुनुपर्छ कि यो कथा होइन, त्यो अन्तर्गत आइरहेको होला।
पर्छ। ए ए
हिम्मत खण्ड नेपाल महात्म्य केदार खण्डे होइन, अगस्त
मा अगस्त संवादे श्री स्वस्थानीबाट भनिन्छ
के अरे स्कन्द कुमार अगस्त्य संवादे भन्छ।
संवाद हजुर
यो मेरो विचारमा चाहिँ यो नेपाल महात्म्यको अन्तर्गत केदार खण्डको भागमा पर्नुपर्छ। मैले त के अरे स्कन्द के भन्छ अरे स्कन्द पुराण त पढेको छैन होइन, अब त्यो अहिलेसम्म पढेको छैन
स्कन्द पुराण हजुर। भनेपछि हजुरले चाहिँ त्यो जुन नेपाल भाषामा भएको ग्रन्थलाई चाहिँ नेपालीमा अनुवाद गरिदिनु।
हो। नेपाल भाषामा पढेको यति ठुलो छ अनि त्यो अक्षर पनि ठुल्ठुलो के, त्यसो लेखेको किताब उहाँसँग छ त्यो।
ठुलो ठुलो ए ए
अनि त्यो उहाँको घरमा गएर हेरेको कि मैले, अनि त्यो यत्रो ठुलो, त्यसमा यत्रो त्यो काठको त्यो छापेको कभर पनि, त्यसमा फेरि चाँदीको पैसा सबै टाँसिराखेको।
ए
त्यो कहिलेको होला त्यो चाँदीको पैसा भनेपछि हाम्रो नेपालको धेरै पुरानो मुद्राहरू हो।
ए ए पुरानो
त्यसबाट उहाँले चाहिँ यो नेपाल भाषा देवनागरी पढ्न मिल्ने गरेर अहिले जुन पढ्न सजिलो गरेर नेपाल भाषामा लेख्नु भएको रहेछ। मैले त्यो किताब लिएर आएर अनि त्यसलाई चाहिँ अब यो नेपालमा मात्रै नेपाल भाषामा मात्रै त कतिले पढ्छन् र होइन, अब यो यसलाई नेपाल भाषालाई नेपालीमा ट्रान्सलेट गर्यो भने त हाम्रो नेवारीहरूले पनि त धेरैले पढ्छ। फेरि अब हाम्रो यो नेवार जाति बाहेक अरूले पनि क्षेत्री बाहुन अरू जातिहरूले पनि जतिले स्वस्थानी पढ्छन् त्यसले पनि यो नेपाल भाषाको कथा चाहिँ के रहेछ भन्ने कुरो चाहिँ थाहा हुन्छ।
सबैले
सायद यो चाहिँ हाम्रो नेपालको मौलिक कथा हुनुपर्छ जस्तो लाग्यो कि मलाई।
भनेपछि यो हजुरले उल्था गर्नुभएको र जुन भन्नुभयो नि यो त पुरानो पुस्तक रहेछ, नेपाल भाषामा रहेछ भन्नुभयो होइन।
हजुर
किनभने अब हामीले यो काठमाडौँ, ललितपुर, भक्तपुर मन्दिरै मन्दिरको एउटा क्षेत्र भनिन्छ, त्यसमा पनि श्री स्वस्थानीको सतीदेवीको गुह्य पतन भएको गुहेश्वरी देवी लेखेर विभिन्न पीठहरू यहीँ नै रहेको छ होइन।
हजुर हजुर।
हजुरले त्यो पुरानो पुस्तक पनि हेर्नुभएको छ नि होइन? पुरानो परा हामीले
पुरानो किताब त हेरेँ मैले, तर म पढ्न सक्दिनँ कि त्यो।
होइन, त्यो जुन नेपालीमा हामीले पढ्ने गरेको चाहिँ नेपाल, हजुर प्रकाशित।
ए त्यो गोरखपुरबाट त्यो त हामी बच्चैदेखि पढ्ने हो।
अब त्यसमा र यसमा के फरक रहेछ त? हजुरले यसो सरसर्ती, किनभने हजुरले त यो आफूले अनुवाद गर्नुभयो नि, त्यसमा र यसमा रहेको त्यो तार्किक कुराहरू भन्छ नि, त्यो त्यसको गुण कुराहरू एउटै हो कि फरक रहेछ?
गुण कुरा भनेको त अब जस्तो सतीदेवीको कथा, पार्वती र शिवको बिहा, सतीदेवीको बिहा, दक्ष प्रजापतिको यज्ञ ध्वंस, यिनीहरू त एउटै नै हो होइन। त्यो कथा त मूल कथा त एउटै हो, तर काठमाडौँ उपत्यकामा भन्ने कथामा यो जुन श्री स्वस्थानी परमेश्वरको शक्ति कति छ त, श्री स्वस्थानी परमेश्वरी भनेको कति व्यापक छ भन्ने कुरो चाहिँ यो हाम्रो नेपाल भाषाको कथामा अझ बढी छ कि।
ए, त्यसमा भन्दा पनि व्यापक रूपमा के छ त यसमा?
त्यसमा भन्दा पनि अझ यसमा बढी छ।
त्यसमा नभएको कुरा यसमा के छ त?
सबभन्दा पहिला त यसमा के छ भने यो ब्रह्मा विष्णु महेश्वर जुन भन्छ हामीले, अब सृष्टिको कुराहरू त झन्डै झन्डै उस्तै नै हो। त्यसमा श्री स्वस्थानी परमेश्वरी भनेको ब्रह्मा विष्णु महेश्वरको अगाडि केही पनि होइन, उहाँले नै अरू सबै ब्रह्माण्डहरू सञ्चालन गर्नुहुन्छ भनेर त्यो कुराहरू चाहिँ त्यसमा देखाइएको छ कि। जस्तो अब ब्रह्माहरूले चाहिँ उनीहरूलाई पनि अहङ्कार आउँछ, ब्रह्मा विष्णु महेश्वरलाई पनि, ओहो यो सारा संसारमा त हामी नै रहेछौँ सर्वे सर्वा, हामीले जे गर्न चाहे त्यही हुने रहेछ यहाँ भनेर उहाँहरूलाई भ्रम हुँदाखेरि चाहिँ अब माताले स्वस्थानी परमेश्वरीलाई चाहिँ ले उहाँले घुमाइदिनुहुन्छ कि तिन त्रिभुवन सबै उहाँ कहाँ पुग्यो भनेर थाहा नहुने गरी उहाँहरूले घुमाइदिँदाखेरि अनि उहाँहरूले त्यो एकजना बुढी मान्छे भेट्नुहुन्छ कि, कसरी आउनुहुन्छ स्वस्थानी माता भने बुढी भएर अनि त्यो उँटहरूलाई दुईवटा दुईवटा सन्दुक बोकाएर अनि त्यो 12वटा उँट हरेकलाई सन्दुक बोकाउँदै 12वटा उँट धपाउँदै धपाउँदै आउनुहुन्छ।
ए
ब्रह्मा विष्णु महेश्वरले चाहिँ यो को आएको होला, के बोकेर ल्याएको तिमीले, के ल्याएको छ यो बक्साभित्र भन्दाखेरि तिमीहरूलाई चाहिन्छ यो, चाहिन्छ भने तिमीहरूलाई दिन्छु म, किन्ने हो भन्छ। अँ हो, हामीलाई चाहिने भए हामी किन्छौँ, अनि त्यसको सट्टा चाहिँ हामी तिमीलाई मुद्रा दिन्छौँ भनेर भन्दाखेरि खोलेर देखाउनुहुन्छ कि उहाँले। देखाउँदाखेरि त्यो आफू जस्तै के सबै त्यो बक्साभित्र
ए
सबैमा ब्रह्मा विष्णु महेश्वर, सब ब्रह्मा विष्णु महेश्वर। ओहो, हामी जस्तो मान्छे त यतिका धेरै रहेछ, यो कहाँ लाने भनेर कहाँ कहाँ यो ब्रह्मा विष्णु महेश्वर खाली छ त्यहीँ त्यहीँ लगेर छोड्ने हो यिनीहरूलाई, तिमीहरूलाई चाहिन्छ भने किनेर किन भन्दाखेरि अनि उनीहरूले पैसा खोज्छ, पैसा पनि पाउँदैन, के पनि भन्न सक्दैन, उनीहरू निरीह हुन्छ कि ब्रह्मा विष्णु महेश्वर। अनि त्यसपछि चाहिँ अनि त्यो हुँदाखेरि ओहो हामीसँग पैसा पनि छैन, किन्ने पैसा पनि छैन, केही पनि थाहा छैन, माफ गर्नुहोस् हामीले भन्दाखेरि तिमीहरूले अहङ्कार गरेको हुनाले यस्तो भएको, अहङ्कार नगर्नु, आफ्नो कर्तव्य मात्र गर्नु भनेर उहाँहरूलाई अनि आफ्नो शक्ति आफ्नो स्वरूपमा बस भनेर उहाँ फेरि त्यो सन्दुक बन्द गरेर खुरखुर हिँड्नुहुन्छ कि। अनि त्यसपछि मात्रै उहाँहरूलाई थाहा हुन्छ कि ओहो यो के अरे स्वस्थानी परमेश्वरी भनेको यस्तो ठुलो रहेछ भनेर। यस्तो कथाहरू अलि छ कि यसमा चाहिँ,
जसरी अब हामीले जुन पढ्दै रहेको हिमालय पुत्री पार्वती होइन, अब सतीदेवीको कुरा जुन सतीदेवीको अनि गोमा ब्राह्मणी, नवराज राजा, ती प्रसङ्गहरू पनि सबै छ यसैमा।
त्यो पनि छ, त्योमा छ। अनि त्यो एउटा के कुरा फरक लाग्यो भने दसैँ कसरी सुरु भएको भनेर चाहिँ यो हाम्रो नेपाल भाषाको किताबमा छ कि।
ए
सबभन्दा पहिला हिमालय पर्वत र त्यो मेना रानीले नि उनीहरूले नि नवदुर्गाको पूजा गरेर दसैँ सुरु गर्ने रहेछ। अनि यो चाहिँ अब नेपाल मण्डलमा गएर सबैले प्रचार गर्नु भनेर चाहिँ भन्ने रहेछ कि। अनि अर्को कुरा चाहिँ फेरि जस्तो नेमुनि ऋषिसँग पनि सम्बन्धित छ कि। नेमुनि ऋषि र हाम्रो नेपालको कथा त जोडिएकै छ होइन, हिस्ट्रीमा पनि आउँछ, त्यो कल्चरमा पनि आउँछ। अनि शिव पार्वतीले आफूले बिहे गरिसकेर स्वस्थानी परमेश्वरको व्रत त शिव पार्वतीले बस्नुहुन्छ नि, बसिसकेपछि यो व्रत त अब मैले मात्र बसेर मेरो मात्र भलो गरेर भएन, अब यो संसारमा धेरै दुःख पाउनेहरू पनि छन्, यिनीहरूको पनि उद्धार हुनु पर्यो भनेर श्री महादेवले भन्दाखेरि महादेवले नेमुनि ऋषिलाई बोलाएर अब यो नेपालको एरिया भनेको हिमाली क्षेत्र अनि पवित्र ठाउँ हो, यो मेरो माइती हो, यसमा गएर चाहिँ यो मैले जस्तै अरूलाई पनि व्रत गराएर उद्धार गर्नु पर्यो, यहाँको मान्छेहरूले संस्कृत गराउनु पर्यो भनेपछि नेमुनि ऋषि आएर नेपालमा चाहिँ त्यो प्रचार गर्ने रहेछ कि त्यो कुरा।
अनि यो जुन अब धेरै अहिले त यो स्वस्थानीको बारेमा पनि अब अहिले धेरै कुराहरू आइरहेका छन् होइन। जसरी अब हजुरले त अब जसरी अहिले यसको जुन मूल तत्त्वलाई नै अझै अझै उजागर गर्नको लागि, अझै रक्षा गर्नको लागि भनौँ न, नेपालीमा पनि अनुवाद गरिरहनु भएको छ होइन।
हजुर हजुर।
अहिलेका युवाहरूले चाहिँ हजुरलाई चाहिँ कस्तो लाग्छ, कसरी लिनुभएको छ स्वस्थानी माताको यो व्रत लिने यो जुन पद्धति होइन, अनि व्रत बस्ने एउटा भक्तिभाव गर्ने कुराहरूलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ अहिले पछिल्लो दिनमा?
अहिले त खासमा त विज्ञानको युग भएर भन्छन् मान्छेहरूले, विश्वास गर्न पनि कमैले गर्छन् क्या, सुन्नेले सुन्छ तर कमै छ। अब आफ्नै मान्छेहरूले पनि के भन्छ भने यो स्वस्थानी कथा भन्नुपर्छ भनेर मलाई कसैले दिन खोजेँ कि ल नि हो भन्दाखेरि उसले के भने 7 वर्षको बच्चीलाई 70 वर्षको बुढासँग बिहे गरिदिने त्यस्तो कथाहरू पढ्छन् र भन्यो। अब त्यो भित्र 7 वर्ष 70 वर्षको बुढो मात्र हेरेर हुँदैन कि होइन, समाजमा विकृति कहाँ हुँदैन। फेरि यो विकृति अहिलेको विकृति भन्दा विकृति त भन्न मिल्दैन यसलाई, किनभने हाम्रो के भन्यो भने मैले एउटाले भनेको सुनेको, मैले आफूले भनेको त होइन। के भन्यो भने 7 वर्षको गोमा भनेको 7 चक्र रे, हाम्रो शरीरमा भएको 7 चक्र, अनि 70 वर्षको बुढो शिव शर्मा भनेको शिवजी रे। 7लाई 0 हालेपछि जेरोको प्रतीक शिव होइन, जेरोको प्रतीक त शिव नै भन्छ नि सुन्ने। अब त्यो 7 वर्षकोलाई 70 वर्षको बिहा गरेको भनेको 7 चक्र जागरण भएर शिवत्वमा प्राप्त भएको भन्ने पनि सुनियो कि, त्यसरी पनि भन्दा रहेछन्। अर्थ भनेको त धेरै लाग्दो रहेछ। अब त्यो कुराले त हुन पनि अब गोमा ब्राह्मणी त शिव नै भक्त हुन्, स्वस्थानी माताकै उसबाट भएर उहाँ पार लाग्नु भएको हो। फेरि अब गोमा ब्रह्मानी भनेपछि अब त्यो कसैले गर्भधारण गरेर जन्मेको बच्ची पनि होइन होइन, उहाँ अब आफै उत्पन्न भएको हुनाले सायद 7 चक्र नै जागरण सूक्ष्म कुराहरू छ।
सूक्ष्म छ एकदम यो सूक्ष्म कुराहरू। हजुर,
त्यसले कथा मात्र भनेर त्यो जस्ताको त्यसै अर्थ लाउन चाहिँ मिल्दैन कि, त्यसमा गहिराइभित्र पसेपछि अब 7 चक्रको उसमा शिवत्व प्राप्त गरेको शून्यमा पुगेको भनेपछि त्यसको अब के होला त महत्त्व, त्यसरी बुझ्नुपर्छ है। 7 वर्षकोलाई 70 वर्षसँग बिहा गरिदिने यसो कथा नि पढ्छन् भनेर भन्नुभन्दा पहिला त्यसलाई चाहिँ सोच्नु पर्यो नि मान्छेहरूले त्यो कथा
त्यसरी सोच्ने, त्यसरी बुझ्ने, जसरी पहिला पनि हामी भट्टटट्ट पर्ने, एउटा प्रसाद खाने, स्वस्थानीको पूजा गर्ने, लाउने होइन, सेलरोटी पकाउने अनि चढाउने होइन, अनि त्यो रूपमा पनि हामीले पनि सुनिँदै आएको, गर्दै आएको, भट्टटट्ट स्वस्थानीको कथा पढ्यो, त्यो सूक्ष्म कुराहरू ती अहिले जुन अहिले षट्चक्रका कुराहरू गर्नुभयो नि, ती कुराहरू त अहिले पनि त्यसरी मान्छेलाई थाहा छैन।
पनि। हजुर थाहा छैन हो,
त्यो कुराहरू हजुरले यसमा उल्लेख गर्नुभएको छ कि छैन, के छ?
त्यसमा उल्लेख गरेको छैन, किन यो कथामा उल्लेख गर्न त मिल्दैन नि।
छैन, मिलेन,
अब यो कथा भनेको त जसरी अब यो भित्र चाहिँ केसम्म गर्न मिल्ला भने स्वस्थानी भित्रको अन्तर्यात्रा भनेर हामीले निकाल्यो भने त्यसमा बयान गर्न चाहिँ मिल्ला।
मिल्ला।
मलाई एउटाले सुझाव पनि दिएको थियो, तिमीले स्वस्थानी लेखेपछि यो भित्र के छ त आफ्नो विचारले आफूले अनुसन्धानले गर्ने कुरा लेखे हुन्छ भन्थ्यो। अब लेखेको चाहिँ छैन अहिलेसम्म होइन।
किनभने जसरी अहिले हजुरले भन्नुभयो नि यी गूढ रहस्यका कुराहरू अहिलेका व्यक्तिहरूले पनि साधना गर्ने कुराहरू गर्छन्, जसरी विभिन्न ठाउँमा ध्यान भक्तिका कुरा होइन गरिरहेका हुन्छ नि, उनीहरूलाई पनि यी कुराहरू उल्लेख गरिदिएर यसको बोध गराइदियो भने त अनि यसको प्रभावकारी अझै बढ्थ्यो कि भन्ने हाम्रो।
हो हजुर, अझै बढ्न सक्छ होइन।
हजुर,
त्यसो गऱ्यो भने चाहिँ। तर भनेको त्यसरी कथामा सिधै अर्थ लाएर हुँदैन कि, कथाको पनि भित्रको अरू अरू कुराहरू पनि हामीले बुझ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ कि।
किनभने जसरी अब यो त स्वस्थानी, जसरी हाम्रा त शास्त्रहरूमा त प्रत्येक महिनाका महात्म्य महात्म्य छन्, प्रत्येक पुराणहरूबाट महात्म्य झिक्न सकिन्छ होइन, त्यसको पनि हामी शब्दजालमै फस्छौँ, त्यो भित्रका तत्त्वका कुराहरू गूढ रहस्य निकालेर जाने हो भने त कति साधनामय हुन्थ्यो होला होइन।
हो। अब एउटा कुरा अर्को कुरा चाहिँ मलाई कस्तो लाग्छ भने स्वस्थानी भनेर खालि यो व्रत पूजा गर्ने, कथा भन्ने, भटट भन्ने त्यो मात्रै नभएर अब यो एक महिना माघ महिनाभरि हामीले गर्ने साधना पनि हो कि कस्तो। अब त्यसमा सात्विक भोजन हुन्छ, दैनिक नुहाइ हुन्छ होइन। अब त्यो अब लुगाइहरू पनि अब हरेकचोटि फेर्नुपर्ने हुन्छ, कथा सुन्ने हुन्छ, त्यसमा सुत्ने उठ्ने समयको पनि फिक्स टाइम हुन्छ। त्यसले गर्दाखेरि हामीमा शुद्धता पवित्रताहरू पनि आउँछ नै होला, आउँछ नै होइन, नत्र भने त त्यसै त्यति दुःख गरेर त बस्न जाँदैन होला नि त। तिनीहरूलाई पनि अब नाङ्गै खुट्टा उनीहरू कहाँ कहाँ पुगिरहेको हुन्छ व्रतालुहरू, उनीहरूलाई तर पनि शक्ति कम भएको अथवा बिरामी परेको थला परेको त्यस्तो हामीले थाहा छैन नि अहिलेसम्म। भन्दाखेरि त्यसमा अब पोजिटिभ कुराहरू पनि धेरै नै भेटाइन्छ जस्तो लाग्छ मलाई।
किनभने भगवान्मै भक्ति हुँदाखेरि एक किसिमको मनमा पनि नकारात्मक विचारहरू आएन, सकारात्मक ऊर्जाहरू आउने हुँदाखेरि मान्छेलाई त्यो प्रभावकारी हुने एउटा।
सकारात्मक ऊर्जाहरू आउँछ, हो, प्रभावकारी।
अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ होइन।
हजुर,
अब हजुरको यो किताब जुन स्वस्थानी व्रत कथा हजुरले जुन सङ्कलन गर्नुभएको छ, यो अब दिव्यपुरीका दर्शकहरूले कसैले चाहनुभयो भने यो चाहिँ कहाँ लिन सक्नुहुन्छ यसको लागि चाहिँ?
यो अब मसँग पनि छ होइन, अनि अर्को रत्न पुस्तक भण्डारमा
हजुर, रत्न पुस्तक भण्डारमा पाइन्छ।
उहाँले पनि अरू अरू पुस्तकहरूमा दिएको छ पसलहरूमा।
ए हस्, यहाँको अमूल्य समय र संवादको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, नमस्ते, धन्यवाद।
माता स्वस्थानी परमेश्वरी स्वस्थानी, माता स्वस्थानी परमेश्वरी स्वस्थानी, भक्ति गर्छौँ हे माता जानी नजानी, भक्ति गर्छौँ हे माता जानी नजानी।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।